तिहार नेपालीहरू र विशेषतः नेपाली हिन्दूहरूको सबभन्दा महत्त्वपूर्ण एउटा चाड हो। नेपाली हिन्दू पात्रो अनुसार कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म जम्मा 5 दिनसम्म मनाइन्छ। हिन्दू चन्द्रमासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकोले नेपाली चाडहरू निश्चित गते र तारिकमा नपर्ने हुनाले तिहार पनि अङ्ग्रेजी वा ग्रेनाइट क्यालेन्डर अनुसार प्राय अक्टोबर वा नोभेम्बर महिनाको सुरुमा पर्छ। तिहार 5 दिनका लागि मनाइन्छ, तर कहिलेकाहीँ तिहार 4 दिनमै सकिएको पनि रेकर्ड रहेको छ। तिहार यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ, जसका सम्बन्धमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहँदै आएको छ। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूतका रूपमा लिइन्छ। कुकुर यमराजको अर्को प्रिय भक्त हो। कुकुरलाई आज्ञापालक एवं रक्षक मात्र मानिँदैन, विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने, अध्ययन अनुसन्धान गर्ने कार्य पनि कुकुरले गर्दछ। कुकुरले घरको रेखदेख तथा चोर डाकाहरूबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको छ। त्यस्तै गरी कुनै प्राकृतिक प्रकोप तथा दैविक विपत्ति हुने बेलामा पूर्व सूचना समेत दिने गर्दछ। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई माला लगाइदिने, मनपर्ने खानाहरू खुवाउने आदि गरेर पूजाआजा गर्दछौँ।